त्यति मात्रै नभएर यहाँ अब आफ्ना ठाउँमा रमाउन पाइयो, साथीभाइसँग भेटघाट गर्न पाइयो, अब आफ्ना फ्यामिली परिवारहरूसँग सँगै बस्न पाइयो। ती कुराहरूले गर्दा म चाहिँ अब त्यो 2,50,000 कमाउनुभन्दा म यहीँ खुसी छु अहिले सर। अब तपाईँको त्यहाँनिर चौँरी समग्रमा अब 1000देखि 1200सम्म चौँरी अटाउन सकिन्छ। सिधाल बाख्राको क्रसलाई फेरि त्यहाँ च्याङ्रा लिएर पनि मैले ब्रिडिङ गरिराखेको छु। घोडालाई पनि अलिकति नौलो खालको ब्रिडहरू लिएर अब ब्रिडिङ गर्ने प्लानमा छु। अब राम्रो खालको अब कुकुरहरू, त्यस्तो भोटे कुकुरहरूको पनि अब ब्रिडिङ गर्ने अब मेरो अब ऊ चाहिँ छ, अब प्लानिङ चाहिँ त्यो छ भनौँ न। गोठ स्टे नै भनेर त सबैभन्दा मैले सुरु गरेँ यहाँ। तपाईँको पानी नपरेको सिजनमा भनौँ न, यहाँभन्दा 3 किलोमिटर पर, 2.5 किलोमिटर तल गएर पशु चौपायाले चाहिँ पानी खानुपर्ने अवस्था हुन्छ।
यो तपाईँ सहित सबै किसानहरूको साझा समस्या हो पानीको समस्या।
सबै किसानको, मैले भनेको यो मेरो मात्रै समस्या होइन, यो चाहिँ समग्रमा मयुङमा चौरी व्यवसायी, भेडा व्यवसायी, बाख्रा व्यवसायीहरू, भैँसी पालन गर्ने व्यवसायीहरू, यो सबैको समस्या हो यो चाहिँ सर। झोला बोक्न पनि हामी भ्याउँदैनौँ, कसैलाई अब गुहार्न पनि भ्याउँदैनौँ, हामी व्यवसायमै तल्लीन हुन्छौँ। हामी कहाँ चाहिँ त्यो राज्यको सहयोग त्यसरी आइ पनि पुग्दैन र आउँछ भन्ने अपेक्षा पनि हामी राख्दैनौँ। हामी आफ्नै मेहनतमा हामी आफै विश्वास गर्छौँ सर। त्यो पछाडि अब यहाँ पाबीहाङ राईले पनि जिउ ज्यान दिएर लाग्नुभयो।
रेकर्ड खबर.कमको अर्को नयाँ भिडियोमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कृष्ण बुढाथोकी। हामीले विभिन्न कृषकहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र यसै क्रममा यति बेला हामी भोजपुर जिल्लाको टेम्केमयुङ गाउँपालिकाको वडा नम्बर 1 मयुङ डाँडामा आइपुगेका छौँ। यहाँनिर विगत 7 वर्षदेखि व्यावसायिक रूपमा चौरी पालन गर्दै आउनुभएको दुर्गाधन राईसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। विशेष गरेर उहाँले चौरीको ब्रिडिङ गर्नुहुन्छ अथवा चौरीका सन्तानहरू उत्पादन गरेर त्यसलाई बिक्री वितरण गर्दै आउनुभएको छ। यति बेला उहाँसँग चौरी, याक र जुक्पे गरेर करिब 45 वटा रहेका छन् भने समग्रमा सबै पशु चौपायाहरूलाई जोड्ने हो भने करिब करिब 65 वटा उहाँसँग रहेको छ। साथसाथै उहाँले बाख्रा पनि पाल्नु भएको छ, 50वटा बाख्रा उहाँसँग रहेको छ। साथै 7वटा घोडा पनि उहाँले पाल्नु भएको छ। यो विशेष गरेर यो क्षेत्रको एउटा यातायातको साधन भनेको घोडा हो, त्यसको लागि पनि उहाँले घोडा पालन गरिरहनु भएको छ। सँगसँगै उहाँ यो गोठ स्टे, तपाईँहरूले सायद पहिलोचोटि यो शब्द सुन्दै हुनुहुन्छ होला, गोठ आवास पनि भन्न सकिन्छ। गोठमै बस्ने, गोठमै खाने, गोठमै रमाउने र गोठकै एउटा जीवनशैलीमा बसेर त्यहाँको परिवेशमा रमाउने किसिमको एउटा अवधारणा पनि उहाँले बनाउनु भएको छ र उहाँले गोठ स्टे पनि सञ्चालन गरिरहनु भएको छ। हामी दुर्गाधन राईसँग कुराकानी गर्दै उहाँले चौरी व्यवसाय कसरी गर्दै आउनुभएको छ र समग्रमा यो पशुपालन क्षेत्रमा यसै गरी यो गोठ स्टे कसरी सञ्चालन गरिरहनु भएको छ हामी सुन्छौँ, बुझ्छौँ, उहाँको अनुभव के छ तपाईँलाई सुनाउनेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ, नमस्ते।
नमस्ते, मेरो नाम चाहिँ दुर्गाधन राई हो। मेरो स्थायी ठेगाना चाहिँ केपिलासगढी, वार्ड नम्बर 1, माखाम्ला तेरावा हो। र अहिले चाहिँ म यो व्यवसायको सिलसिलामा टेम्केमयुङ गाउँपालिकाको वडा नम्बर 1 को मयुङ भन्ने ठाउँमा व्यवसाय गरेर यहाँ बसिरहेको छु। मैले चाहिँ जब यो व्यवसाय सुरु गर्नको मुख्य कारण चाहिँ हाम्रो नेपाल अधिराज्यभरि नै भनौँ न, चौरी चाहिँ लोकमुख अब प्रजातिमा परिसकेकोले गर्दा यसको ब्रिडिङ गर्छु विशेषतः त। यो हजुर, यो मयुङभन्दा 3 किलोमिटर अलिक पर सातदोबाटो भन्ने ठाउँ छ।
ब्रिडिङ गर्नुहुन्छ।
त्यहाँ चाहिँ मैले लोकल गाईमा याक क्रस गरेर मैले त्यहाँ चाहिँ चौरी उत्पादन गर्छु र त्यो चौरी उत्पादन गरेको चौरी चाहिँ अरू इच्छुक हुने कृषकहरूलाई, नयाँ कृषकहरूलाई फेरि म उहाँहरूलाई दिन्छु मैले त्यो चाहिँ पाल्नको लागि। र यो ठाउँमा चाहिँ अहिले म त्यो चौरीहरूलाई फेरि अलिक ठुलो बनाएर कोही आफैले पनि राख्ने गरेको छु। यसमा चाहिँ चौरीबाट उत्पादन भएको घिउ छुर्पीलाई बेच बिक्री वितरण गर्ने र चौरी वयस्क भएपछि चाहिँ यो खर्कामा ल्याएर पाल्ने समग्रमा चाहिँ मैले त्यो गरिराखेको छु सर।
चौरीको ब्रिडिङ गर्ने एउटा किसान तपाईँ हुँदै हुनुहुन्छ, साथमा तपाईँले बाख्रा पनि पाल्नु भएको छ, घोडा पाल्नु भएको छ, धेरै कुरालाई समेट्ने प्रयास गर्नुभएको छ, होइन?
हजुर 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 हो हजुर हजुर। यो चाहिँ यस्तो छ सर, अब यो सबै खालको चिजहरूलाई अब कसरी त्यसमा चाहिँ नयाँ खालको ब्रिडहरू लिएर अब क्रस गर्ने, नयाँ खालको अब ऊहरूलाई अब ब्रिडिङ गर्ने भन्ने सन्दर्भमा मैले अब यो लोकल खरी बाख्रामा अब सिदाल बाख्रालाई पनि क्रस गरेँ र पछिल्लो समय मैले फेरि यो त्यही लोकल बाख्रा र सिदाल बाख्राको क्रसलाई फेरि त्यहाँ च्याङ्रा लिएर पनि मैले ब्रिडिङ गरिराखेको छु। त्यसमा अलिकति उन्नत जातको अर्को पक्ष के छ भने घोडालाई पनि अलिकति नौलो खालको ब्रिडहरू लिएर अब ब्रिडिङ गर्ने प्लानमा छु। साथै अब राम्रो खालको अब कुकुरहरू, त्यस्तो भोटे कुकुरहरूको पनि अब ब्रिडिङ गर्ने अब मेरो अब ऊ चाहिँ छ, अब प्लानिङ चाहिँ त्यो छ भनौँ न मेरो। अब
जे होस् तपाईँ एउटा ब्रिडर किसानका रूपमा उदाउने प्रयास गरिरहनु भएको छ।
हजुर हजुर सर, अब मैले जति सम्भव हजुर हजुर हो हो सन्तान उत्पादन गर्ने, हजुर व्यवसाय बनाउने, त्यही हो मुख्यतः सर।
जे पाले पनि ब्रिडिङै गर्ने, सन्तान उत्पादन गर्ने, त्यसैलाई व्यवसाय बनाउने। आहा आहा।
मैले चाहिँ अब यो ब्रिडिङ गर्दै अब गोठहरू अब बनाउँदै आउँदै गर्दा यो चाहिँ गोठ चाहिँ अब सिजन अनुसार कहिले तल कहिले पर कहिले वर हुन्छ। त्यसरी यो बस्ने क्रममा अब करिब करिब मैले अब 7 देखि 8 वर्ष बिताइसकेँ। त्यो समयमा यहाँ घुम्न आउने पर्यटकहरूलाई घाँस र बाँसको अलिकति व्यवस्थापन नभएको महसुस मैले गरेँ र घुम्न आउने पर्यटकहरू बस्ने ठाउँ नभएर रुखको फेदमुनितिर बसेको मैले मेरो आँखाले देखेँ र पिउने पानीहरू नभएर पानीको रिसोर्सहरू नभएको कारणले गर्दा झ्याउहरू निचरेर अब पानीहरू खाएको मेरै आँखाले देखेँ।
हजुर। आहा
त्यही भएर मैले यो मेरो ब्रिडिङको र यो चौरी पालन व्यवसाय साथसाथै त्यसलाई पनि अब जति सकिन्छ यसलाई पनि जोडेर जाउँ भनेर मैले एउटा गोठ बासको अवधारणा लिएर मैले नै अब यसलाई चाहिँ गोठ स्टे भनेर पनि मैले यसलाई नाम दिएर अब आउने पाहुनाहरूलाई, आन्तरिक तथा बाह्य पर्यटकहरूलाई मैले अहिले जति सकिन्छ त्यति आउनेहरूलाई चाहिँ मैले सेवा दिइराखेको छु भनौँ न एक हिसाबले। त्यसरी मैले यसको चाहिँ सुरुवात गरेँ सर।
आहा।
गोठ स्टे नै भनेर त सबैभन्दा मैले सुरु गरेँ यहाँ, यही मात्रै हो। तर हामी यहाँनिरको चौरी व्यवसायीहरू र अरू पशुपालन व्यवसायीहरूले पनि एउटा गोठमा 10 देखि 15 जना आउने पाहुनाहरूलाई राख्न सकिने हिसाबले गोठको अब विकासहरू हामी गरिरहेका छौँ। आउने दिनमा अब अरू अरू पनि गोठ स्टेहरू यहाँ हामीले थप्दै जाँदैछौँ र त्यो चाहिँ अब आउने पर्यटकहरूको भोल्युम हेरेर अब वर्षामा र अथवा महिनामा उहाँहरूको पर्यटकको सङ्ख्या कति हुन्छ त्यसको आवश्यकता अनुसार हामीले यसको अलिकति यसलाई बढाउँदै लान्छौँ सर अरू पनि।
अब तपाईँले अहिले जति पनि कामहरू गरिराख्नु भएको छ होइन, यो सबै कामहरू गर्नुभन्दा अगाडि त तपाईँ विदेशमा हुनुहुन्थ्यो भन्ने जानकारी पनि हामीलाई गराउनु भयो।
हजुर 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 सर।
त्यतापट्टिको यात्रा अलिकति बताउनुहोस् न।
सर अब जे होस् विदेशको यात्रा भन्दाखेरि अब म सर्वभन्दा पहिला चाहिँ अब मलेसियातिर गएर म 2 वर्ष 2.5 वर्ष काम गरेँ। त्यस पछाडि त्यहाँबाट म फर्केर आएँ। फर्केर आइसकेपछि फेरि म सिङ्गापुरतर्फ लागेँ। सिङ्गापुरमा पनि मैले 1-1.5 वर्ष बिताएँ त्यहाँ पनि। त्यो पछाडि फेरि म फर्केर आएर फेरि केही समय पछाडि म अफगानतिर बसेँ। अफगान अलिक लङ टर्म बसेँ म, लामो बसेँ अफगानिस्तानमा।
अफगानिस्तान
र त्यहाँको अब सेलेरीहरू पनि अब ठिकै थियो। मासिक तलब नेपाली सरदर 2 लाखभन्दा अब माथि भनौँ 2,50,000 2,70,000सम्म पनि त्यहाँनिर कमाउँथेँ मैले।
कमाउनुहुन्थ्यो।
तर त्यति कमाउनुभन्दा पनि म यहीँ सन्तुष्ट छु यो व्यवसायबाट। यहाँ चाहिँ कस्तो छ र सुरु गरियो भने
जस्तो यहाँ चाहिँ तपाईँ कसरी आइपुग्नुभयो, ठ्याक्क मिलाएर जोडिदिनुहोस् त। तपाईँ अफगानिस्तानमा 2,50,000को जागिर छोडेर यहाँसम्म तपाईँको यात्रा कसरी आइपुग्यो त?
हो हो यो चाहिँ यस्तो छ सर। अब मेरो सानैदेखिको ऊ चाहिँ अब के थियो भने यो खर्कहरूमा डुलेको, यो ठाउँहरूमा घुमेको र मेरो अब बाजे पुर्खाहरूले पनि यही व्यवसायलाई गरिराख्नु भएको थियो। त्यो पछाडि मात्रै म केही समयको लागि केही लगानी आफूसँग केही नभएको कारणले गर्दा मात्रै म विदेशिएको। मेरो प्लानिङ चाहिँ पहिल्यैदेखि नै थियो यही व्यवसायमा लाग्छु भन्ने। अब यहाँनिर चाहिँ यस्तो छ, एउटा कस्तो भने एउटा नयाँ खालको ऊर्जा पनि होस् भनेर अब नयाँ आउने पिँढीहरू सबै विदेशिने, विदेशै जाने, कोही अलिक लेखपढ भएको अलिक राम्रोहरू, कोही अमेरिका अब तपाईँको युरोपतिर त्यता पलायन भएको देखेर त्यसले पनि म चाहिँ भित्र भित्र बाहिर बस्दा म आफूलाई नै आफू भित्र पिरोलिरहेको थियो। त्यसलाई अलिकति शान्त बनाउनलाई र नयाँ पिँढीहरूलाई पनि ऊर्जा होस् भनेर मैले यो व्यवसायतिर चाहिँ म त्यसरी लागेँ। र मैले जब म यो व्यवसायमा फर्किसकेपछि नयाँ आउने पुस्ताहरू पनि यो व्यवसायमा लागेका छन्। जस्तै पहिला अब यो व्यवसायमा निल भएको भेडाहरू अलिकति बढेर गएका छन्। अब चौरीहरू 3-4 गोठमा झरेको चौरीहरू अहिले 12 गोठभन्दा माथि जान लागेको छ। अब त्यो क्रममा त्यसरी अरूलाई पनि केही ऊ होस् भनेर यहाँ चाहिँ म यसरी सुरु गरेँ। यसमा चाहिँ यहाँ चाहिँ अब आफै नोकर आफै मालिक भनेर यहाँ चाहिँ मैले अब अलिअलि लगानी गरेर यो व्यवसायलाई तिर त्यसरी मैले चाहिँ हाम फालेँ सर।
भनेपछि पहिला नै तपाईँलाई यो किसिमको कामहरू गर्ने मन थियो, तर त्यति बेला तपाईँसँग लगानीको अभाव थियो। त्यो लगानी जुटाउनका लागि तपाईँ विश्वका विभिन्न देशहरूमा कामको सिलसिलामा जानुभयो र पैसा कमाएर आइसकेपछि यही देशको माटोमा अहिले पसिना बगाउँदै हुनुहुन्छ।
हो, हजुर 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 हजुर
अनि यहाँ जुन यो चौरी व्यवसायीहरू अहिले बढ्नुभएको छ भन्नुभयो तपाईँले होइन, पहिला 3-4वटा मात्रै चौरी गोठहरू थिए, अहिले यहाँ झन्डै 11-12वटा चौरी गोठहरू छन् भनिरहनु भएको छ।
हजुर, हो हो हो, हजुर हजुर
यो चाँजो पाँजो यो किसानहरूको वृद्धि विकास चाहिँ कसरी हुन पुग्यो, कसले भूमिका खेल्नु भएको छ?
हो। यसमा चाहिँ सर अब म के भन्न चाहन्छु भने सबैभन्दा पहिला त अब म यो खर्कमा आइकिन मेरो चिनजान चाहिँ अब भोजपुरको मेरो एकजना साथी हुनुहुन्छ पाबिहाङ राई, उहाँसँग मेरो भेट भयो र हाम्रो चिनजानी चाहिँ अलिक अगाडिदेखिकै हो। अनि त्यो पछाडि अब म व्यवसायमा फर्किने बित्तिकै चाहिँ उहाँसँग भेट भएपछि उहाँसँग कुराकानी भयो। यो खर्काहरू त्यतिकै अब खाली छ, अब यसमा केही गर्नुपर्छ भनेर उसको र मेरो बिचमा सरसल्लाह भयो। त्यो पछाडि अब यहाँ पाबिहाङ राईले पनि जिउ ज्यान दिएर लाग्नुभयो। यहाँनिर अब यो गोठ खर्क संरक्षण समिति भनेर एउटा हामी समिति पनि तयार गरौँ। उसको त्यो समितिको अध्यक्ष पनि पाबिहाङ राई आफै हुनुहुन्छ। उहाँको ठुलो then छ। उहाँको चाहिँ अब जे होस् यो 4 गोठको चौरीलाई बढाएर 12 गोठ, अब एक गोठ नयाँ थपिँदैछ, त्योसँग 12 गोठ हो। योभन्दा अगाडि चाहिँ हाम्रो 11 मात्रै हो, अब एउटा गोठ तत्कालै थपिँदैछ, त्यसले गर्दा त्योसँग 12 गोठ चौरी हो। जस्तै जस्तै चौरीको सङ्ख्या एक गोटा बराबर 25देखि 30 अथवा 40सम्म हो, त्यो रूपमा हेर्न पर्छ। र चौरी भेडा तपाईँको जस 300 र 200को नजिकमा आइसकेको भेडा हामीले जे होस् अब 1900देखि 2000को हाराहारीमा हामी पुऱ्याइसक्यौँ। यसको ऊ चाहिँ सबै श्रेय चाहिँ म पाबिहाङ राईलाई नै दिन्छु यसको श्रेय चाहिँ, किनकि उहाँले अब थुप्रो सरसहयोग पनि गर्नुभएको छ उहाँको तर्फबाट। गोठहरू यस्तो तरिकाको निर्माण गर्नुपर्छ, गोठहरूलाई यसरी अब अलिकति बढाउनुपर्छ यो खालको भनेर छानाको व्यवस्थापनदेखि लिएर छुर्पी प्रयोग गर्ने मिसिनहरू लगायत उहाँले कृषि ज्ञान केन्द्रहरूसँग सरसल्लाह गरेर त्यो कुराहरूको पनि जस यहाँनिर अलिकति उहाँले जस कृषकहरूलाई सहयोग गर्नुभएको छ भनेर भन्छु।
उहाँसँगै तपाईँसहित अरू पनि लागि पर्नु भएको छ।
हो, हजुर हजुर,
अनि जुन रूपमा तपाईँ अब अफगानिस्तान हुँदा 2,50,000 रुपियाँ कमाउन सफल हुनुहुन्थ्यो, नेपालमा आइसकेपछि त्यो आम्दानीको स्तर बढेको छ कि घटेको छ?
आम्दानीको स्तर भन्नुपर्दा सर त्यो चाहिँ अब सीमित टाइमको लागि मात्रै हो। आफूले काम गर्दा हुने हो, काम नगर्दा नहुने। सधैँभरि त्यही अफगानिस्तानमै नै पनि अब त्यसरी नै अरूको कमान्ड एन्ड कन्ट्रोलमा अरूको अन्डरमा काम पनि गर्न सकिँदैन।
हजुर हजुर हजुर।
तर यहाँको पनि औसत आय अब कृषकहरूले मेहनत गर्दा एक गोठ चौरी बराबर अब वार्षिक आम्दानी भनेको 7देखि 8 लाख चाहिँ यहाँ पनि सजिलै कमाउन सकिन्छ एउटा गोठबाट।
एउटा गोठबाट, त्यसभित्र कतिवटा चौरी हुँदाखेरि?
र त्यसमा 25देखि 30वटा चौरी हुनुपर्छ। 25देखि 30वटा चौरी हुँदा त्यति सजिलै कमाउन सकिन्छ। त्यसको रूपमा हेर्दाखेरि त्यति मात्रै नभएर यहाँ अब आफ्ना ठाउँमा रमाउन पाइयो, साथीभाइसँग भेटघाट गर्न पाइयो, अब आफ्ना फ्यामिली परिवारहरूसँग सँगै बस्न पाइयो। ती कुराहरूले गर्दा म चाहिँ अब त्यो 2,50,000 कमाउनुभन्दा म यहीँ खुसी छु अहिले सर। यही उमा जस्तै अब भनौँ न अब मासिक 50देखि 60 हजारमै म खुसी छु।
यो खुसी 2,50,000 भन्दा सयौँ गुणा माथि छ होइन?
माथि छ, माथि छ, माथि छ। र आउने अब नयाँ जेनेरेसनहरू, भावी सन्ततिहरू, अरू अरू युवाहरूलाई पनि विदेश मात्रै सबै कुरा होइन, विदेशमा मात्रै अब पैसा फल्छ भन्ने छैन, तर मेहनत गरेदेखि हाम्रो ठाउँमा पनि केही हुन्छ। यो हामीले गरेको मेहनत हामीले ल यहाँनिर दिनको हामीले ल 500 नै कमाए पनि उदाहरणको रूपमा एउटा एक्जाम्पलको रूपमा, तर यहाँनिर दिनको चौरी गोठालाहरूले 3देखि 4 हजार सजिलै कमाउँछन्। तर यो भनेको चाहिँ हाम्रो मात्रै नभएर हामी कृषकको मात्रै होइन, यो चाहिँ राज्यको लागि पनि हो भनेर हामी व्यवसायीहरूले चाहिँ त्यसरी सोचेका छौँ। तर राज्यले चाहिँ हाम्रो लागि उहाँहरू बेखबर हुनुहुन्छ। अहिले अब यो यसलाई नै म अलिकति जोडेर गएँ।
अब यसपालिको यो महामारी यो लम्पी स्किन अब यो फ्लूले चौरीहरू धेरैवटा मरे, धेरैवटा उहाँहरू बेखबर हुनुहुन्छ। उहाँहरूलाई अब कतिवटा मऱ्यो के मऱ्यो त्यो पनि उहाँहरूलाई अब हाम्रो अब भनौँ न नजिकको वडा कार्यालय उहाँहरूले केही रिपोर्ट पनि छैन, केही पनि छैन, उहाँहरू बेखबर हुनुहुन्छ। यही कुरामा चाहिँ हामी अलिकति अब चिन्तित चाहिँ त्यसरी छौँ। राज्यले पनि हाम्रो लागि चाहिँ केही गरिदिएदेखि सोचिदिएदेखि हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँको अर्को गोठ यहाँबाट करिब 1.5-2 किलोमिटर पर छ।
हजुर हजुर सर, 3 किलोमिटर पर हो। हजुर हजुर।
त्यहाँ के के छ भन्नुहोस् त?
त्यहाँ चाहिँ मेरो अब 21-22वटा लोकल गाई, त्यसमा लोकल गाई पनि जर्सी र लोकल गाई अनि होलस्टनको ब्रान्ड, त्यसमा चाहिँ मैले याक क्रस गरेर त्यहाँ चाहिँ मेरो 3वटा याक पनि छ, त्यो चाहिँ त्यसमा क्रस गर्ने हो।
केही
त्यहाँ चौरीहरू छ, त्यो चाहिँ चौरीहरू चाहिँ कस्तो छ भने त्यहाँ ब्रिडिङ मसिनो भनौँ न, तपाईँको 8देखि 10 महिनाको बाछाहरू त्यहाँ 7-8वटा छ त्यहाँ।
हुर्किँदै गरेका
जोक्पेहरू पनि छ, जोक्पेहरू चाहिँ।
जुन पर्याप्त चरण क्षेत्र छ भन्नुभएको छ यहाँले, विशेष गरेर यो चरण क्षेत्रले कतिवटा चौरी गोठ भेडी गोठहरूलाई थेक्न सक्छ?
हजुर
यो त निकै तल भोजपुरको खोटाङको कहाँदेखि होइन सुरु भएर माथिसम्म गएको छ, यो मुन्धुम पदमार्गका विभिन्न बाटो हुँदै गएको छ होइन।
हो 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 हो।
समग्रमा यसले कतिलाई थेक्न सक्छ?
यो चाहिँ यस्तो छ सर, अब यो चाहिँ तपाईँको चखेवादेखि यहाँसम्म 23 किलोमिटर, यहाँभन्दा माथि अब साल्पासम्म उतातिर झन् 29-30 किलोमिटर। यो बिचमा चाहिँ हामीले एकै ठाउँ होइन, अब समग्र रूपमा गोठहरू चाहिँ त्यहाँ अब मौसम अनुसार सारिराख्नेहरू हो। यो गोठ चाहिँ एकै ठाउँ बस्दैन। त्यो भएको कारणले तलदेखि माथिसम्मको खर्कहरूमा खाली चौरीहरूमा अब तपाईँको त्यहाँनिर चौरी समग्रमा अब 1000देखि 1200सम्म चौरी अटाउन सकिन्छ। 5000देखि 6000सम्म भेडाहरू अब त्यहाँनिर पाल्न सकिन्छ सर। तर यही महिमा मात्रै होइन, यो तलदेखि लिएर माथिसम्म चखेवादेखि हाम्रो यो महिम जस्तै मासतिर पनि अब यत्रो ठुलो फाँट त छैन, तर खर्काहरू जङ्गलहरू हामीसँग पर्याप्त भएको कारणले म चाहिँ त्यो भन्न सक्छु सर, मेरो अनुभवमा।
चखेवादेखि। अहिले जुन मयुङमा तपाईँहरूको यो चौरी गोठ छ, सँगसँगै यो गोठ स्टे पनि छ होइन, लागि परेर यहाँनिर परिश्रम गर्ने चाहिँ तपाईँ र तपाईँको श्रीमती देख्यौँ हामीले।
हजुर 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 हजुर। हामी यस्तो छ सर, दुईजना हामी लगायत मेरो परिवारका भाइ र बुहारी पनि छन्, हामी चारजना हुन्छौँ यो व्यवसायमा। हामी चारजना चाहिँ हामी तल्लीन रूपमै लागिराखेको हुन्छ।
ए भाइ बुहारी कता हुनुहुन्छ?
भाइ बुहारीलाई चाहिँ यहाँ परको फार्मलाई पनि हेर्नुहुन्छ, घरमा पनि फेरि हाम्रो खेतीहरू पनि हुन्छ। त्यो पशुपालन व्यवसाय गरेको मलमूत्रलाई खेर नजाओस् भनेर त्यहाँ हामीले मकै आलुहरू उत्पादन गर्छौँ। त्यही मकैहरू उत्पादन गरेको मकैहरूलाई अब हामीले पिसेर फेरि त्यसलाई नै फेरि यता कुड पानीको व्यवस्था भनौँ न, दाना पानीको व्यवस्था, त्यसले नै चौरी बाख्रा याक गाईलाई चाहिँ त्यही आफूले उत्पादन गरेकै अब मकैहरूबाट हामीले त्यो चाहिँ दानाको रूपमा त्यो चाहिँ हामीले उहाँ दिन्छौँ।
जे होस् भाइ बुहारीको पनि सहयोग छ तपाईँहरूलाई।
त्यो चाहिँ त्यस्तो छ, सहयोग छ, सहयोग छ। हजुर
अब कुरो आउँछ चरण क्षेत्रको।
हजुर।
अब बर्खाको समयमा त तपाईँहरूलाई पर्याप्त घाँसे मैदान छ, चरण क्षेत्र छ, खर्क छ, पुग्छ नै।
पुग्छ।
हिउँदको समयमा कसरी व्यवस्थापन गरिरहनु भएको छ?
हिउँदोको समयमा यस्तो छ सर, अब यो चौरीहरू चाहिँ अलिक मासतिर जङ्गलतिरै बस्छ, यो माथि नै अब यो अलिक तलतिरको उमा घाँसे मैदानतिरै त्यतै छोड्छौँ। र अरू लोकल गाईहरू बाख्राहरू भेडाहरू चाहिँ अलिक तलतिरतिर झर्छ, तलतिर कछटतिर पनि घाँसहरू त पर्याप्तै हुन्छ। अनि त्यसलाई अब लोकल गाईहरूलाई चाहिँ डाले घाँसको व्यवस्था पनि गर्छौँ हामीले। डाले घाँसको बिरुवाहरू करिब करिब 150-200को लगमा छ, साना ठुला गरेर बोटको हिसाबमा।
ए बोट,
र हामीले सुक्खा घाँस भनेको चाहिँ मकैको हामीले चाहिँ के भन्छौँ भने त्यसलाई बोट सुकाएर राख्छौँ। त्यसलाई चाहिँ हाम्रो भाषामा चाहिँ लोकल भाषामा चाहिँ टुप्प भनेर भन्छौँ, टुप्पा भनेर भन्छौँ। त्यो चाहिँ मकैको ढोर भनौँ न एक हिसाबले, त्यसलाई सुकाएर राखेपछि त्यसले चाहिँ पछि हिउँ पानी भएको बेला चाहिँ त्यसलाई हामीले चाहिँ खुवाउने गर्छौँ। त्यसो गर्दा घाँसको हामीलाई त्यत्रो ठुलो समस्या पर्दैन। बरु बर्खाको टाइममा अब खरका क्षेत्रमै धेरैवटा ठाउँको वस्तु एकै ठाउँ जम्मा भयो भने चाहिँ त्यतिखेर चाहिँ अलिकति घाँसको समस्या चाहिँ त्यतिखेर हुने हो। अरू बेला चाहिँ हामीलाई त्यस्तो ठुलो समस्या केही पनि छैन। र महिमकै रूपमा भन्नुपर्दा चाहिँ महिमकैमा चाहिँ घाँसभन्दा पनि ठुलो समस्या चाहिँ खानेपानीको समस्या, वस्तु भाउलाई अब खानेपानीको समस्या चाहिँ अत्यन्तै ठुलो। किनभने यहाँ तलतिर एउटा सदा पानीको सोर्स रहने ठाउँ चाहिँ सामुदायिक वनको नाउँमा साथीहरूले बारेर राख्नुभएको छ। त्यहाँ चाहिँ हाँस पोखरी भनेर भन्छ त्यसलाई चाहिँ काँडे तार लाएर साथीहरूले बारेर राखेका छन्।
घाँस पोखरी।
त्यहाँ चाहिँ अब हिउँदको टाइममा चाहिँ हिउँदै बर्खा पानी हुने ठाउँ चाहिँ त्यही मात्रै हो यो मयुमको समग्रमा हेर्दा। अब त्यसलाई चाहिँ बारेर राखेपछि त्यसको निकासतिर पनि अब अप्ठ्यारो ठाउँ छ, भिर भएको कारणले गर्दा त्यहाँको पानीहरू पनि यहाँको चौरी भेडाले खान पाउँदैनन्। अनि त्यही भएर त्यो पनि निश्चित पोखरीले मात्रै बारेको छैन, त्यहाँनिर चाहिँ झनै झनै तपाईँको 15-20 किलोमिटरभन्दा ठुलो होला त्यो कम्पाउन्ड नै पुरै ऊ गर्ने हो भने त्यसरी बारेको छ त्यहाँनिर। अब त्यस्तो हिसाबले बारेपछि चाहिँ त्यहाँनिर पशु चौपायाहरूले अब पानी खानबाट वञ्चित हुन्छ। र यहाँबाट पानी खानलाई पानी नभएको सिजनमा, तपाईँको पानी नपरेको सिजनमा भनौँ न, यहाँभन्दा 3 किलोमिटर पर 2.5 किलोमिटर तल गएर पशु चौपायाले चाहिँ पानी खानुपर्ने अवस्था हुन्छ।
यो तपाईँसहित सबै किसानहरूको साझा समस्या हो, पानीको समस्या।
सबै किसानको, मैले भनेको यो मेरो मात्रै समस्या होइन, यो चाहिँ समग्रमा मयुममा चौरी व्यवसायी, भेडा व्यवसायी, बाख्रा व्यवसायीहरू, भैँसी पालन गर्ने व्यवसायीहरू, यो सबैको समस्या हो। यो चाहिँ सर, यो चाहिँ सबैको समस्या हो, समस्या।
पानीको समस्या एउटा रह्यो। अनि यो हामीले अन्य चौरी पालक किसानहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूले यो विशेष गरेर हिउँदको समयमा चौरीहरूलाई अलि तल तल झार्दाखेरि विशेष गरेर यो सामुदायिक वनहरूले चराउन नदिने, अलिकति अधिकार उनीहरूकै कब्जामा राख्न खोज्ने, चौरी पालक किसानहरू चाहिँ अलिकति थिचिनुपर्ने, मिचिनुपर्ने खालको गुनासो पनि गर्नुभयो। यो कतिको यथार्थ हो?
यो चाहिँ यथार्थै हो सर। अब समस्या चाहिँ यस्तो छ, अब सामुदायिक वनहरूले हिउँदको टाइममा अब तलतिर अलिकति चौरीहरू ओह्राल्ने टाइममा त्यो चाहिँ पक्कै रूपमै पनि अब सामुदायिक वनहरूले अब अलिकति प्रतिबन्ध लागेकै हो। त्यो चाहिँ कस्तो छ भने अब तपाईँको यता खोटाङपट्टि भन्दा पनि भोजपुरपट्टिको सामुदायिक वनहरू चाहिँ मैले सुन्दा र अब उ गर्दाखेरि यतापट्टिको चाहिँ निकै नै अब कडा नियमहरू छ भनेको सुन्छु।
अलिक कडा।
एउटा चौरी गए बापत अब 1000 जरिपाना यस्तो यस्तो भनेको पनि सुनिन्छ होइन। र यतापट्टिको साथीहरूकोले अब व्यवसायी साथीहरूको भनाइअनुसार एकदमै समस्या चाहिँ उहाँहरूलाई त्यही ठुलो समस्या चाहिँ सामुदायिक वनहरू फेरि अब प्रत्येक टोल टोलमा भएको कारणले गर्दा त्यहाँको एउटा टोलको वनको नियम अर्को, अर्कोको अर्को गर्दा अब त्यो चौरीलाई छेकेर छेक्न सकिँदैन, त्यो चाहिँ छाडा चौपाया छोड्ने पशु भएकोले गर्दा सबै सामुदायिक वनमा अलिअलि पुग्ने भएकोले गर्दाखेरि उहाँहरूलाई त्यो चाहिँ ठुलो समस्या नै हो भनेर भन्छु। उहाँहरूलाई अब त्यो चाहिँ सामुदायिक वनभित्र यसरी छिरे बापत तेरो चौरीलाई अब यति यति हर्जना यसरी यस्तो भनेर भनेको पनि सुनाइमा आउँछ।
अन्य किसानको त्यो अवस्था भए पनि तपाईँको चाहिँ त्यो अवस्था आएको छैन, तपाईँको चौरी तल जाँदैनन्।
मेरो त्यस्तो छैन खासै, साह्रै मेरो चौरी तलतिर जाँदैन। तर यहाँ तलतिर चाहिँ एउटा हाँस पोखरी अघि पनि मैले भनेर जोडेँ, यो चाहिँ नयाँ खर्क सामुदायिक वन समथिङ के भनेर भन्छन्, नयाँ खर्क नै भनेर भन्छन्, सामुदायिक वन भनेर भन्छन्। यहाँनिर चाहिँ कस्तो छ भने अब वर्षाभरिमा अब बाख्रा छिटपुट एक दुईवटा जाला, चौरी चाहिँ मेरो बर्खामा एउटाले पनि टिक्दैन त, त्यहाँ पाइला टेक्दैन। तर वार्षिक कर मैले 2000 रुपियाँ मैले त्यतिकै तिर्छु त्यहाँनिर। बरु यो महिमा चाहिँ अब एउटा चौरी बराबर हामीले अब योभन्दा अगाडि त त्यति तिर्ने गरेका थिएन, अहिले चाहिँ हामी समग्रमा यसो 100 रुपियाँ यस्तो यस्तो तिर्छौँ। त्यो त हाम्रो लागि केही पनि होइन। यहाँ त हाम्रो चौरी सधैँभरि यहीँ चर्ने हो, यहीँ हुर्कने हो, यहीँ खेल्ने, यहीँ रमाउने हो, त्यो हामीलाई कुनै आपत्ति छैन। तर यो अलिक तलतिरको अब सामुदायिक वनहरूले चाहिँ अब त्यो अलिकति जायजाती गरेकै हो व्यवसायीहरूमाथि भनेर भन्छु सर म।
यस्ता यस्ता समस्याको बावजुदमा पनि आफ्नो यो व्यवसायलाई निरन्तरता दिन तपाईँहरू जे सक्रिय नै हुनुहुन्छ, लागि पर्नु भएको छ।
हजुर सर, हजुर, हामी लागि नै परिराखेका छौँ। त्यो चाहिँ अब हाम्रो आफ्ना आर्थिक उन्नतिको विकासको लागि पनि र राज्यको लागि पनि हामी त्यसमा चाहिँ हामी लागि नै परिरहेका छौँ सर।
राज्यको कुरा गरिहाल्नुभयो, राज्यको लागि पनि हामीले काम गरिराखेको हो पनि भन्नुभयो।
हो,
वास्तवमा राज्यले चाहिँ तपाईँहरूलाई के गर्यो त अहिलेसम्म?
राज्य त यस्तो छ सर, अब राज्यको अब कुरा गर्नै पर्दा हामी जस्तो कर्मठ किसानहरूमाथि अघि पनि मैले कुरा जोडेँ, त्यो अब अहिले अस्तिको अब फ्लूले धेरैवटा गाई बस्तुहरूदेखि चौरीहरू सबै मरे, उहाँहरू बेखबर हुनुहुन्छ। उहाँहरू चाहिँ अब आफ्ना कार्यकर्तालाई पाल्न नै उहाँहरू सक्नु भएको छैन। अब उहाँहरू जो जस्तै भनौँ न गोठ मर्मत सम्भारको लागि भकर मर्मत सम्भार, खोर मर्मत सम्भारमा आउने पैसाहरू चाहिँ उहाँहरूले कागजी रूपमा नक्कली किसानहरूले कागज झोलामा बोक्छन्, कोठामा बाख्रा पाल्छन् र त्यस्ता त्यस्ता कृषकहरूलाई चाहिँ राज्यले सहयोग गर्छन्। हामी जस्तो अब कर्मठ किसानहरू अब कसैको झोला बोक्न पनि हामी भ्याउँदैनौँ, कसैलाई अब ग्वार्न पनि भ्याउँदैनौँ, हामी व्यवसायमै तल्लीन हुन्छौँ। हामी कहाँ चाहिँ त्यो राज्यको सहयोग त्यसरी आइ पनि पुग्दैन र आउँछ भन्ने अपेक्षा पनि हामी राख्दैनौँ। हामी आफ्नै मेहनतमा हामी आफै विश्वास गर्छौँ सर।
हुन्छ, हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। अब अन्तिममा तपाईँको यो गोठबासमा आएर कसैले भनौँ न गोठबासको एउटा चाहिँ मनोरञ्जन लिन चाहनुभयो, यहीँ बसेर यहाँका चौरीहरू, भेडाहरू, यहाँका खर्कहरूमा रमाउने त्यो किसिमको इच्छा शक्ति राख्नुभयो भने तपाईँलाई कसरी भेट्न सकिन्छ र भोलिका दिनमा आउन चाहने सम्पूर्ण यहाँका पर्यटकहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
यसमा चाहिँ सर अब यो मयुम चाहिँ अब एकदमै सुन्दर ठाउँ, यो चाहिँ आन्तरिक भनौँ न, म चाहिँ आन्तरिक पर्यटकहरूलाई नै म विशेष गरी भन्छौँ, सबैजनाले एकचोटि मयुमलाई चाहिँ भ्रमण गरेर जानुहोस्। र यहाँनिर चाहिँ तपाईँको चौरी, याक, भेडा, घोडा होइन सबै कुराहरूको अवलोकन पनि एकैसाथमा गर्न पाउनुहुन्छ। र अर्को कुरो अब के छ भने तपाईँहरू यात्राको क्रममा आउनुहुँदा तपाईँहरूलाई यो सिसाजन्य पदार्थ र आफूले खाएको चक्लेट, बिस्कुट र चाउचाउको खोल आफ्ना झोला अथवा आफ्ना पकेटमा राख्नुहोला। र यो मुन्धुम ट्रेलको बाटोमा ठाउँ ठाउँमा डस्टबिनहरू छ, त्यो डस्टबिनहरूमा लगाइदिनलाई म अनुरोध गर्छु। र मेरो गोठबासमा यस र गोठको परिवेश, गोठको बसाइ, गोठको अब त्यहाँ गर्ने क्रियाकलापहरू हेर्न चाहनुहुन्छ र एकचोटि भिजिट गर्नुहुन्छ भने अब मलाई सम्पर्क गर्ने नम्बर चाहिँ 9862142247। यो चाहिँ मलाई इमो भाइबरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बर फेरि एकचोटि म तपाईँहरूलाई दोहोऱ्याउँछु, 9862142247। र एकचोटि अब सबैजना हामीहरूको आफ्नै ठाउँ आफ्नै उमा पनि यस्तो खालको ठाउँहरू रहेछ भनेर एकचोटि यहाँनिर अब तपाईँहरूले भिजिट गरिदिन हुन म फेरि पनि विनम्र अनुरोध गर्दछु।
हस्, समय दिनुभयो, जानकारी गराउनु भयो, आफ्ना अनुभवहरू जस्ताको तस्तै राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी पनि छुट्छौँ।
हजुर
फेरि पनि कुनै वर्ष भेट्ने बाचा गर्दै आजलाई हामी बिट मार्छौँ कार्यक्रम। धन्यवाद।
हुन्छ सर, अब सर्वप्रथम त रेकर्ड खबर मिडिया लगायत हजुरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो सबै खालको अब जिज्ञासाहरू राख्ने दिने अब यो पहिलो मौका अब दिनुभएकोमा हजुरहरूको अब मिडिया लगायत हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुर, म अहिले बिदा लिन चाहन्छु।